भगवान शिवलाई यो चिज चढाउनु पर्छ, यसो हुन्छ, यो चिज चढाउनु पर्छ, उसो हुन्छ भन्ने भिडियोहरू त हजुरले सामाजिक सञ्जालमा छ्याप छ्याप्ती हेर्नु भएको छ। तर भाग्य चम्काउनका लागि र थोरै समय भएका हामीहरूले पनि गरेर कुनै उपाय गरेर भाग्य चम्काउन सक्ने अथवा ग्रहलाई शान्ति बनाउन सक्ने, खराब ग्रहलाई नाश गरेर राम्रो ग्रहलाई अगाडि बढाउन सक्ने क्षमता सानो चिजबाट पनि कसरी प्राप्ति हुन सक्छ, यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हामीले तीन महत्त्वपूर्ण दानको बारेमा कुरा गर्नेछौँ र अन्य कुराहरूको बारेमा पनि कुरा गर्नेछौँ। यो साउनको महिना भनेको विशेष तरिकाले भक्तवृन्दहरू हामीले परीक्षा दिने महिना हो। परीक्षा दिने महिना। हामीहरू अब गाह्रोमा परेका छौँ अथवा कुनै पनि चिजबाट हामीहरू गाह्रोमा छौँ भने परीक्षा दिएर अब आउने समय भनेको रिजल्टको महिना हो। यो समयमा हामीले राम्रो तरिकाले केही कर्म गर्न सक्यो भने पछि गएर हामीलाई रिजल्ट अत्याधिक राम्रो आउँछ। प्यारा भक्तवृन्दहरू, म उपस्थित भएको छु हजुरको साथमा श्री गुरु। सबैजना स्वस्थ, व्यस्त र आनन्दित हुनुहुन्छ होला र सबैजना स्वस्थता, व्यस्तता र आनन्दताको कामना म हजुरलाई गर्न चाहन्छु। देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई विशेष स्वागतका शब्दहरू पनि अर्पण गर्न चाहन्छु। श्रावणको महिना त्यसै पनि पवित्र महिना, त्यसैमा पनि सोमबार अझै डबल पवित्र महिना। अघि पछिको सोमबार भन्दा पनि यो श्रावणको सोमबार अझै धेरै महत्त्वपूर्ण हुन्छ। र यो श्रावणको महिनामा भनौँ भने धेरैजनाहरू व्रत उपासनाहरू गर्नुहुन्छ, भेजिटेरियन रहनुहुन्छ, फलाहार ग्रहण गर्नुहुन्छ, होइन? वैज्ञानिक कारणहरू पनि रहेको छ। अहिले त खुसीको कुरा, डाक्टरहरूले पनि फेसबुकमा लेख्नु भएको थियो साउनको महिनामा सकेसम्म भेजिटेरियन रहौँ भनेर, किनकि उहाँहरूले पनि वैज्ञानिक कारणबाट पनि धर्मलाई अँगाल्नुभयो। अत्याधिक खुसीको कुरा हो, किनकि अरूको हत्या नगर्ने, हिंसा नगर्ने, थोरै भए पनि कम गरियो भने भगवान श्रीहरिको कृपा त अवश्य पनि मिल्छ र मिल्नु पनि पर्छ। त्यसैले गर्दाखेरिमा चाहिँ भक्तवृन्दहरू, म हजुरको साथमा भगवान शङ्करलाई के चढाउँदा खुसी हुनुहुन्छ? हामीले त अब चढाउने कुराहरू त यहाँ त धेरै छन्। अब गङ्गाजल चढाउँछौँ, फुल चढाउँछौँ, चन्दन चढाउँछौँ, अनेक अनेक प्रकारका कपुर चढाउला, कसैले गाईको घिउ चढाउला, कसैले दही चढाउला, कसैले दुध चढाउला, कसैले के चढाउला। तर विशेष तरिकाले चढाउनै पर्ने चिज के छ त यो श्रावणको महिनामा? अरू अरू त अघि पछि चढाउँदा पनि हुन्छ, तर यो श्रावणको महिनामा शिवलिङ्गमा के अर्पण गर्दा भगवान शङ्करको अद्भुत कृपा मिल्छ, त्यो अत्याधिक महत्त्वपूर्ण छ हामीलाई। किनकि हामीहरूका ग्रहहरू अहिले धेरैजनाका खराब भइरहेका छन्, ग्रह पीडित बनिरहेका छौँ हामीहरू। हाम्रो ग्रह नाश गर्नका लागि हामीहरू तत्पर रहनुपर्छ, प्रयास गर्नुपर्छ। हामीले आजकल फेरि रिस्कमा काम गर्नुपर्ने हुन्छ। पहिला जस्तो थोरै लगानी गरेर त्यही प्रतीक्षा गरेर आनन्दसँग हाम्रा बाबुबाजेहरूको जस्तो कमाउने चलन छैन। आजकल भनेको करोडौँको लगानी हुन्छ, गयो भने करोडौँ जान्छ, आयो भने करोडौँ आउँछ। यस्तो खालको अवस्था छ। मानिसहरू सबैजना रिस्कमा काम गर्न रुचाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि हामीले अब यस्तो चिज चढाउँ जो भगवान शिवलाई चढाउँदा बित्तिकै हाम्रा हरेक समस्याहरूको नाश होस्। यो साउनको महिनामा भगवान शिवलाई चढाउने भनेको प्रमुख रूपमा एउटा त्यो वस्तु छ, निकै महत्त्वपूर्ण वस्तु, बेलपत्र। भगवान शिवलाई बेलपत्र चढाउनु निकै लाभकारी मानिन्छ। हजुरले शिव महापुराणमा यदि हेर्नुभयो भने जसले बेलको मुनि बसेर भगवान शिवको आराधना गर्छ, पूजा गर्छ, त्यसलाई अकाल मृत्युबाट कहिले पनि डराउनु पर्दैन। जसले बेलको वृक्षमा जल अर्पण गरिदिन्छ उसलाई कहिले पनि अकाल मृत्युले हरण गर्न सक्दैन, अकाल मृत्यु आउन सक्दैन, उसलाई अकाल मृत्यु कहिले पनि आउँदैन। जसले बेलको पूजा गर्छ, बेलका हाँगाहरूको सेवा गर्छ, जसले यहाँसम्म भनिएको छ कि बेलको वृक्षमा कुनै अत्याधिक गरिबलाई यदि खाना खुवाइयो भने त्यो व्यक्तिको भाग्य चम्किनेछ जसले खाना खुवाएको छ। बेलको वृक्षमुनि बसेर गरिब दुखीको सेवा गर्ने यदि कर्म गरियो भने त्यसलाई कहिले पनि जिन्दगानीमा भड्किनु पर्दैन भनेर बताइएको छ। त्यसैले गर्दा यो श्रावणको महिनामा भगवान शिवलाई बेलपत्र चढाउने, सकिन्छ भने बेलको बोट आफ्नो नजिकै लगाउने, जस्तै बेलको बिरुवाहरू हुन्छ, बेलपत्रहरूको बिरुवाहरू होला, बेलको बोट होला, सानो बिरुवा किनेर पनि पाइएला, त्यसलाई चाहिँ पछि त ठुलो हुन्छ बेलको बोट, त्यही भएर घरको अलि टाढा, थोरै टाढा लगाउने र त्यही अनुसार जल अर्पण गरेर सेवा सत्कार गरियो भने जीवनमा कहिले पनि दुःख हुँदैन। बेल जति बढ्दै जानुहुन्छ त्यति हाम्रो पनि भविष्य उज्जवल बन्दै जान्छ, हराभरा हुँदै जान्छ। अनि त्यो पत्तालाई चुडेर आफैले लगाएको बेल आफैले पत्तालाई चुडेर भगवान शिवमा अर्पण गरिदिनु भनेको डबल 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 लाभ हुनु हो, डबल फाइदा हुनु हो। त्यसैले गर्दा सबैभन्दा भगवान शिवलाई प्रिय भनेको बेलपत्र हो। बेलपत्रको सेवा अथवा बेलपत्र अर्पणले हाम्रा सम्पूर्ण समस्याहरूको समाधान गर्नेछ। यसै प्रकारबाट श्रावणको महिनामा भगवान शिवलाई अति प्रिय हुने भनेको अर्को चिज रहेको छ, त्यसको नाम हो धतुरो। भगवान शिवले धतुरालाई पनि निकै प्रेम गर्नुहुन्छ। धतुरासँगको सम्बन्ध भगवानको निकै नजिक रहेको छ। जुन भक्तले धतुरोलाई भगवान शिवमा गएर अर्पण गर्छ, त्यहाँ भगवान शिवले हरेक मनोकामनाहरू प्राप्ति गरिदिनुहुन्छ। भगवान शिव अद्भुत हुनुहुन्छ नि हैन, निकै सजिलैसँग पाइने चिज हैन, सबैले घृणा गर्ने चिजलाई चाहिँ के गर्नुहुन्छ भन्दा आफूले अँगाल्नुहुन्छ। कति राम्रो कुरा छ। सर्पलाई दुनियाँले देख्यो भने मार्न चाहन्छन्, भगवानले गला बनाउनु भएको छ, गलामा धारण गर्नु भएको छ हार बनाएर। बिच्छीहरू देखेर डराउँछन्, भगवान भोलेनाथले त कानमै लगाइदिनु भयो बिच्छीहरूलाई गहना बनाएर, हैन। भगवानको एउटा करुणा अद्भुत रहेको छ। त्यसैले गर्दा पनि म के भन्छु भन्दा धतुरो, हजुरले पनि धतुरो टिपेर उ गर्नुहोस्, चढाइदिनुहोस्। धतुराको फुल होला, फल होला, हरेक चिजहरू होला, नत्र फलफुल छैन भने पत्ता भए पनि चढाइदिनुहोस्। धतुरोको पूजा गर्नुहोस्, धतुरोको संरक्षण गर्नुहोस्। यो गर्दा भगवान शिवको अद्भुत अद्भुत कृपा प्राप्त हुन्छ। बर्खा मास चलिरहेको छ। हजुरको गाउँघरमा अहिले बर्खाभरि कस्तो हुन्छ त भन्दा गाँजाका बोटहरू निकै होलान्। भगवान शिवको शिवलिङ्गमा अर्पण गरिदिनुहोस्। घरमै हुनुहुन्छ होला नि त शिवलिङ्ग, मन्दिरमा जानु पनि पर्दैन। हजुरले घरमै शिवलिङ्ग राख्नु भएको छ भने शिवलिङ्गलाई पहिला जलले स्नान गरिदिनुहोस्, दहीले स्नान गरिदिनुहोस्, अनि सम्पूर्ण चिजहरू महहरूले स्नान गरिदिनुहोस्, होइन। अनि त्यहाँनिर चाहिँ स्नान गरेर आनन्दसँग धतुरोहरू चढाइदिन सक्नुहुन्छ, गाँजाहरू चढाइदिन सक्नुहुन्छ भगवान शिवलाई। यो भयो भने अकाल मृत्युबाट, अकाल भएबाट, हरेक चिजबाट मुक्ति गराउने साधन भनेको गाँजा, धतुरो, यिनै चिजहरू हुन् र बेल। यी चिजहरू, यी तीन चिज भनेको चाहिँ भगवान शिवलाई निकै प्रिय रहन्छ। र अर्को चिज भनेको जसलाई झुटो आरोप लागेको छ, दुर्घटनाबाट एकदमै गाह्रो हुन्छ, अथवा हजुरले गाडीमा काम गर्नुहुन्छ, रिक्समा काम गर्नुहुन्छ, सेयर बजारमा काम गर्नुहुन्छ, हजुरको काम भनेको एकदमै रिक्समा छ। रिक्समा बिजुलीका कामहरू पनि रिक्स हुन्, गाडीमा काम पनि रिक्स हुन्, होइन, इलेक्ट्रोनिक चिजहरू पनि रिक्स भए। त्यो भएको कारणले गर्दा अब सेयर मार्केट यिनी पनि रिक्सका कामहरू हुन्। यस्तो काममा पनि हजुर लाग्नु भएको छ भने भगवान शिवलाई श्रावणको महिनामा एउटा त्रिशूल अर्पण गर्नुहोस्। भगवान शिवलाई त्रिशूल अर्पण गर्दा बित्तिकै हजुरको शनि बलियो हुन्छ, भगवान शिव पनि खुसी हुनुहुन्छ, चन्द्रमा ग्रह पनि खुसी हुँदा मनको शान्ति त मिल्ने नै भयो र अकाल मृत्यु र अकाल भयबाट पनि हजुरका लागि सधैँभरि मुक्ति मिल्छ। यो मेरो भनाइ होइन, यो शिव महापुराणको भनाइ हो। यी चार चिज भगवान शिवको चरणमा अर्पित गरिदिनुहोस्। अन्य पूजापाठहरू, हवनहरू, अब यज्ञ यज्ञादि कर्महरू, शिवकथा सुन्नेहरू, यिनी भनेका सम्पूर्ण भक्ति मार्गहरू हुन्। सबैले गर्न सकिएला नसकिएला, तर यी चार कर्म भने हजुरले एउटा न एउटा सोमबार चाहिँ सके सबै सोमबार, सकिँदैन भने एउटा न एउटा श्रावणको सोमबार चाहिँ जरुर गर्नुहोला। हजुरलाई कहिले पनि पछुताउनु पर्दैन भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।